अति द्रुत गतिमा फैलने कोभिड-19 को नयाँ प्रकार हरेक दिन जसो जापानको नयाँ नयाँ स्थानमा देखिँदै गइरहेको छ। यसैबीच फेब्रुअरी 9 तारिख मात्रै निगाता, फुकुसिमा, नागानो, गुन्मा, तोचिगी, इबाराकी केनमा पहिलो पटक एक एक जनामा यस भाइरसको संक्रमण भेटिएको हो। यो सँगै आज नै साइतामामा एकजना, सिजुओका 3 र कानागावामा 3 जनामा सो भाइरसबाट संक्रमितको पुष्टि भएको छ। कोभिड-19 को नयाँ प्रकार इङ्ल्यान्ड, आयरल्यान्ड, क्यानाडा लगायतको मुलुकबाट भित्रिएको भनिए तापनि हाल भेटिएका नयाँ संक्रमित भने ती मुलुकमा आवत जावत नगरेको अथवा त्यहाँबाट आएका व्यक्तिहरूसँगको सम्पर्कमा समेत नरहेको बताइएको छ। जसको कारण जापान भित्रभित्रै यो भाइरस फैलिरहेको हुन सक्ने आशंका गरिएको छ। साथै यस भाइरसबाट थप नयाँ संक्रमित भेटिए पनि कुनै आश्चर्यको विषय नबन्ने भन्दै बरु अझ फैलन नदिन आवश्यक पहल कदम अगाडि बढाउनु पर्ने बताइएको छ। यो सँगै कोरोनाको नयाँ प्रकारबाट जापानमा संक्रमित हुनेको संख्या 105 पुगेको छ।
変異ウイルスの感染が明らかになった13人について、東京歯科大。